नमस्ते, गुड मर्निङ फेफलो। बुद्ध जयन्तीको तपाईँहरूलाई धेरै धेरै शुभकामना। अब हामी एकछिन गुम्बाहरू घुम्न गएको, अन्त तपाईँहरूलाई देखाउनेछु हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ है। अन्त म गुम्बाको दर्शन गरी फर्केर आउँछौँ। तपाईँहरूलाई फेरि धेरै धेरै शुभकामना।
नमस्ते सबैजनालाई, बुद्ध पूर्णिमाको सबैजनालाई धेरै धेरै हार्दिक बधाई छ। हामी लगायत सबैजनालाई, तपाईँहरूलाई पनि बुद्ध भगवान्ले एकदमै आशीर्वाद दिनुहोस्।
निस्केको ओके।
ल बाई बाई। अब गाडी पनि निकाल्यो। अब बुद्ध पूर्णिमाको लागि गुम्बाहरू गएको हामी। प्रकाश दाजुको घर, सुनिता दिदीको हो, त्यो देख्दै गरेको चाहिँ हाम्रो। यो चाहिँ दिदीहरूको पुरा एभोकाडो फलिरहेछ। होइन होइन, पिरा देखेर
अब अहिले चाहिँ हामी मिलन मोडको गुम्बाको छेउमा आइपुगिहाल्यौँ। यहाँनिर चाहिँ अब welcome गर्नुको लागि बुद्ध जयन्ती सेलिब्रेसन गेट बनाइराखेको छ।
बुद्ध पूर्णिमामा आएको अस्तिको पालि हामी।
तपाईँहरू थिएन, हामी नानीहरू त्यति बेला चाहिँ
तपाईँहरू थिएन। आवास थियो, आवास दुईटा नानी र दुईजना लिएर आएको हामी। गाडी राख्ने जग्गा पनि छैन कि। दाजु आउनुहुँदैछ।
अब अहिले चाहिँ हामी मिलन मोडको गुम्बामा आइपुगेको छौँ। यहाँनिर अब यहाँ दर्शन गरी गरी फेरि अहिले फेरि तोरीबारी गुम्बा जाने। हेर्दै हेर्नुहोस् अगाडि है।
यहाँ मिलन मोडको गुम्बामा चाहिँ हाम्रो दर्शन पुरा भयो। अन्त अब हामी फेरि यहाँबाट चाहिँ निस्किएर अब एकछिन तोरीबारी गुम्बा जाने। त्यहाँदेखि उता हेरौँ कता कता भ्याउँदै जान्छ, कता कता दर्शन गर्दै जानुपर्छ। के रहेछ नि?
अब हामी यहाँ दर्शन गरेर निस्केको। यहाँ चाहिँ माला नगर। ओ यो मान्छेहरू माथि टुप्पो टुप्पोमा भएको चाहिँ विज्ञानको घर हो। काम चल्दै रहेछ विज्ञानको घरमा। ऊ विज्ञान पनि उभिरहेको रहेछ। विज्ञान, विज्ञान
ओ विज्ञान
सुन्दैन गाउँ त्यत्रो बोला गाउने।
फोनमा छ, गुम्बा गएको, गुम्बा गएको
हामी कहाँ आइपुग्यो? तोराई के तोरीबारी गुम्बा।
तोरीबारी जाने बाटो। अब यहाँदेखि चाहिँ अब हामी खोला तरेर आयौँ। अन्त अब तोरीबारी गुम्बापट्टि जाँदैछौँ। मिलन मोडमा दर्शन भएर फर्केको।
अब हामी चाहिँ गुम्बाको परिसरमा आइपुग्यो। भिड चाहिँ यस्तो डरलाग्दो रहेछ, जाम चाहिँ गाडी पार्किङ गर्नै सकेको छैन, ज्यादा भिड भएर हामी चाहिँ यहीँ झऱ्यौँ। विशु चाहिँ यहाँ बसिरहेछ, जाम यस्तो लागिरहेछ। सानो सानो स्टलहरू पनि खोलेको रहेछ, दोकानहरू पनि मजाको कोलाहरू पाउँदो रहेछ।
अब अहिले चाहिँ हामी तोरीबारी गुम्बा भन्छौँ, कमन नेम चाहिँ तोरीबारी गुम्बा, तर यहाँ एवं India monastery of Buddhist studies हो। हामी यहाँ आइपुगेको छौँ है। यहाँको गुम्बा चाहिँ दर्शनको निम्ति हमेसा खुल्ला हुन्छ। सोमबारको दिन चाहिँ अलिकति उहाँहरूले बन्द गरिदिन्छ, टुरिस्ट लोकल भिजिटलाई चाहिँ दिनुहुन्न, किनभने सायद उनीहरूले यहाँ दिन मेन्टेनेन्स गर्नुहुन्छ या उहाँहरूको केही छ।
दादा हामी
मलाई पनि धेरै खुसी लाग्यो, कति दिनमा भेट भयो। यहाँ चाहिँ हाम्रो नम्बरी अनि उहाँ चाहिँ बहिनी।
ल ओके।
ओके, भेटेको छौँ। ल ल हुन्छ। यहाँ चाहिँ हाम्रो ट्रेनिङको साथी अनि हाम्रो पर्यटनको पनि नम्बरी हो, राजेश तामाङ। यता सालभरि बस्नुहुन्छ अहिले चाहिँ। उहाँ बहिनी जसको भेट भयो है।
यसरी राख्नुपर्छ, त्यही भएर
यसो अलग अलग राख्यो भने चाहिँ कसैले चोर्दैन त।
यस्तो जोडी कहाँ खोज्नु त नि? खै दाजु
आउनुहुँदैछ। यहाँ आज बुद्धपूर्णिमा दर्शन गर्नेहरूको भिड।
यहाँ चाहिँ यताबाट गएर अन्त यहाँ साङ्गेको दर्शन गरेर फेरि यतापट्टिबाट फर्केर आएर चाहिँ यहाँ आनीहरूकोबाट वाङ लिएर ठुलो लिएर चाहिँ फर्किँदैछ मान्छेहरू चाहिँ। अब हामी त्यसरी घुम्नुपर्ने।
बहिनी
हस्तान्तरण पोहोरको साल त्यति बेला बुद्धपूर्णिमामा आवास थियो, योपालि त बिचरा ड्युटीमा छ। दुईजना नानी पनि आज उनीहरूको पढाइ र इक्जामहरूले गर्दा घरमै बस्यो, अन्त हामी आएको छौँ।
बिहानै होला।
हजुर, बिहानै होला नि। बिहान त कति आजको सायद त बिहान 6:30देखि बेलुका 7:10सम्म कति छ त्यो पनि।
यहाँ चाहिँ गुम्बाको परिसर हो। यहाँ चाहिँ आनीहरू बस्नुहुन्छ। भित्रको दर्शन त पुरा भएर हामी आएको। अब यहाँनिर चाहिँ अब सबैले कोरा गर्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो एकदम गरम भएर ह्यान्डसम छ केटाहरू त।
घटी छ है, कस्तो घटी छ हाम्रो छोरा, राम्रे न राम्रे।
के भने लेडी नानाको छोरा साङ्गी, मिस्टर साङ्गी।
साथीहरूसँग आएको? ल ल ल, लाइन लाग्यो।
अब हाम्रो यहाँको दर्शन चाहिँ पुरा भयो है। यहाँ पनि भेट भयो, दर्शन भयो, वाङ थापिहाल्यौँ। अन्त अब हामी चाहिँ जाँदैछौँ। फेरि अब यहाँबाट कहाँ हुन्छ नेक्स्ट डेस्टिनेसन, अब हेर्दै गर्नुपर्छ के हुन्छ सल्लाह।
Gentle echoes of time's embrace. Each shadow finds its quiet space. In the flow of light, a tender trace binds the soul to this serene.
यहाँ तोरीबारी गुम्बा पनि दर्शन भयो। अन्त अब हामी फर्केको।
Let it go, let it be, like a river rolling free. In the silence you will see
आज बुद्धपूर्णिमा दर्शन गर्ने आउनु हुनेहरूको चाहिँ भिड त भिड देखिहाल्नु भयो। अब यहाँ पनि त्यस्तिकै छ है। गाडी त भित्र छ अब। म लिएर आउँछु ल।
हजुर आउनु। आइपुग्यौँ। अब हामी निस्केको गुम्बा दर्शन गरेर तोरीबारीबाट चाहिँ मान्छे चाहिँ यति डरलाग्दो भिड छ कि यहाँनिर चाहिँ यस्तो डरलाग्दो भिड छ। ए हो र?
के चाहिँ
फेरि एकजना मात्रै कुदेको हुन्छ नि त।
ए टोटोको ए
एकजना मात्रै बेसी कुद्यो भने उयो हुन्छ भनेर होला नि। अन्त दोकानहरू यसरी चल्दैछ यहाँ।
राम्रो गरेछ है।
यहाँ चाहिँ हजुर टोटोको पनि टर्न लागेको रहेछ, एकदम टर्नमा कुद्नुपर्ने, आफ्नो आफ्नो टर्नमा। हुनु पनि ठिकै हो, लगेको है।
एउटा गुम्बाले गर्दा कतिजना मान्छे काम पाइरहेको छ हो।
हो त। अँ
टोटोहरूले कति कमायो, रेस्टुरेन्टहरूले कमायो। अब गुम्बाको दर्शनहरू सकेर चाहिँ अब हामी निस्केको है। अन्त फेरि अहिले सल्लाह भयो, अहिले एउटा स्पेसल जग्गा जाँदैछौँ है। अब अगाडि हेर्दै गर्नुहोस् कहाँ जानेछौँ, तपाईँले देख्न पाउनुहुनेछ। अब अहिले चाहिँ हामी गुम्बाबाट आएर एकछिन घुम्नु जाउँ भनेर निस्केको। त्यसले गर्दा चाहिँ अहिले हामी मिनामोड आइपुग्यौँ, बाग्राकोट जाने बाटोमा है। मिनामोड बाग्राकोट पनि भन्छ। अन्त यहाँ चाहिँ लच्छा परोठा पाउँदो रहेछ, लच्छा परोठा पाउने ठाउँ भन्छ नि त। अन्त आज चाहिँ हामी यहाँनिर यहाँ छौँ, शुभ यात्रा रेस्टुरेन्ट। यहाँ चाहिँ हाम्रो डिमान्डको लच्छा परोठा बनाउनु हुँदैछ उहाँले। यहाँ तिनजना चाहिँ लच्छा परोठा पर्खाइमा हुनुहुन्छ।
लच्छा पराठा पर्खेको हामीले, फेन्टा पनि खाँदैछौँ साथमा।
Crashing against the shore
उहाँले त खानु हुँदैछ,
लच्छा पराठा।
दाजुले सकेर उठ्नुभयो, दिदी पनि खानु हुँदैछ, मेरो पनि सक्यो।
that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
अब हामी आइपुग्यो सेलरोटी गोलाइ। हजुर, त्यस्तो पहाडहरू छ यहाँनिर चाहिँ, यस्तो छ है। अस्ति त हामीले खिच्नु पाएको थिएन रोकेर, तपाईँले भनेको सुने क्या हो है। यो चाहिँ हो सेलरोटी गोलाइ। मोमो खान आउनुहोस् भन्नुहुँदैछ। कस्तो डरलाग्दो काटेको है, हेर्नु त।
अन्त त
भित्ता चाहिँ कस्तो डरलाग्दो चाहिँ काटेको छ यहाँनिर चाहिँ।
म पनि छु छनु चाहिँ पानीमा भिज्दै भिज्दै हिँड्दैछौँ हामी। पानी पर्यो आज त सेलरोटी गोलामा एकदम घुम्नु आएको, फोटोहरू खिच्नुपर्छ, रिल्स बनाउनुपर्छ भनेको त खतम बनाइदियो पानी परेर। अब छम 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 भन्ने गीतमा नाच्ला जस्तो छ पानीमा भिजेर है।
यहाँ अहिले चाहिँ सेलरोटी गोलाइमा आइपुग्यो है। आइपुग्नु साथमा चाहिँ यहाँनिर एकछिन घुमौँ भन्दा फेरि पानी पऱ्यो, छिटाउँदैछ पानी, ठुलो त परेको छैन। अन्त आलु सालु सेलरोटी खानु बसिरहनु भएको छ सेलरोटी गोलाइमा। के गर्नु दिदी?
आलु भुजा होइन, अस्ति म यहीँनिर खान्छु, गाडीमा भिजिसक्यो।
खाएर बजिनुहोस् न अन्त, किन छैन पानी हरायो।
खानु न, खानु नि, खानु नि।
म खान्न दिदी, पानी रह्यो त अन्त।
तिमीले यहाँ पैसाहरू कहाँ कहाँ राख्यौ?
रिफ्रेसमेन्ट सेन्टर यहाँ चाहिँ सेलरोटी गोलाइको।
कि लड्छ नि।
यहाँ मुनिपट्टि त्यस्तो रहेछ नि त फेरि, यो मुनि खोक्रो छ क्या हौ,
के हो यो चाहिँ?
यहाँ मुनि खोक्रो छ होला।
ए मैला फ्याँक्ने रहेछ हौ यो।
मैले भने यहाँको माटो कटिङ भएर गएको नि त। अहिले चाहिँ हामी माथि सेलरोटी गोलाइको टुप्पोमा पुग्यो अरे, एकछिन घुमेर फर्क्यौँ है। अन्त फर्केर आउँदाखेरि चाहिँ यहाँ तल अलिक राम्रो एउटा पोइन्ट रहेछ नि त, जहाँबाट चाहिँ सेलरोटी गोलाइको पनि भ्यू आउँदो रहेछ राम्रो। मेरो पछाडिबाट देख्न सक्नुहुँदै होला है, अहिले देखाउँछु तपाईँलाई। अन्त त्यहाँ चाहिँ अन्त एकछिन फोटोसुट गर्ने, पानी पर्दैछ मजाले। यहाँ माथि चाहिँ सेलरोटी गोलाइको भ्यू हो।
खै म खिचिदिन्छु नि, दुईजना किन सेल्फी खिच्नु?
अलिक यस्तो गर्नु नि, भिजेर त कस्तो भएछ।
आज बुद्ध पूर्णिमाको छुट्टी पनि हो, त्यसले गर्दा मान्छेहरू माथि घुइँचो लागिरहेछ, भिड छ।
खिच्नु ल, माथिको आउँछ नि त।
ल त
ला
दाजु गीत है,
ला
हाम्रो प्रकाश दाजुले दामी गीत गाउनु भएछ हो, भाइरल भइहाल्छ नि।
भाइरल भाइरल भाइरल
ल अब चाहिँ फर्किने होला होइन।
सेलरोटी टर्निङ त अब भन्दैन हौ यसलाई त, कसरी सेलरोटी बिग्रेको सेलरोटी टर्निङ, यो त चापे टर्निङ हौ।
के गरेको?
ढुङ्गा
कहाँबाट?
ऊ परबाट त्यो अघि काम गर्दै थियो नि त्यहाँनिर, त्यहाँबाट।
ए अब अन्तखेरि हिँड्दैछ भने त लाग्छ त।
अब हामी चाहिँ सेलरोटी गोलाइबाट फर्किँदैछौँ। दाजु दिदी हामी बसिरहेको छौँ गाडीमा। यहाँ पछि चाहिँ को को छ हेरिहालौँ।
म छु यहाँ, दिदी हुनुहुन्छ। कस्तो लाग्यो दिदी आज सेलरोटी गोला आएर?
दामी मजा आयो।
मजा आयो? बुद्ध पूर्णिमामा एकदम बुद्ध भगवान्ले हामीलाई आशीर्वादै दिएछ है। लु घुमिहाल तिमीहरू सेलरोटी गोलाइ भनेर।
हजुर।
अहिले चाहिँ हामी माथिबाट आएर बाघपुलपट्टि जाँदै थियौँ है।
र त
अन्त यहाँ फेरि ऊ पर एक जग्गा चाहिँ मकै पोल्दैछ नि त, अन्त एकछिन मकै खाउँ है भनेर चाहिँ हामी सल्लाह गरेर आएको।
अब मकै खाने, लच्छा पराठा खायो अघि हो, त्यहाँबाट आलु खाने भनेको थियो सेलरोटी गोलामा, अह मन परेन मलाई, दिदीले मात्रै खानुभयो। अब यहाँ चाहिँ मकै खाने होइन।
ल अब म मकै लिन गएको है।
भनिरहेको त उता जानु
यहाँ चाहिँ मकै पोल्नु हुँदैछ हो। अन्त मकै चाहिँ नयाँ यहाँ आफै सेवा गरेर सेल्फ हेल्प
घर भाइहरूको भाइ घर
हजुर।
सिङटम कहाँनिर बोल्नु?
सिङताम त्यो पाखा पखेर त बसिन्छ दलेकमा, त्यहाँ बसेको। अनि
बोसुवाहरू थियो सबै, बोसुवाहरू पनि मऱ्यो।
यो मासु के गरेका बुहारी?
कुकुरले खान्छ मान्छे।
तर
मासु
माग्ने मान्छे भोकै पार्ला खै।
पोलिदिएको
यहाँ चाहिँ दाउरा चाहिँ ओरिजिनल रहेछ धन्न।
हजुर, दाउरा ओरिजिनल हो, यहाँकै हो।
हजुर, फेरि उतातिर चाहिँ त्यो ननभेज दाउरा पाउँछ कि, त्यसले गर्दा चाहिँ अन्त अहिले आउने बित्तिकै पहिला तपाईँहरूको दाउरा हेरेर चाहिँ बसेको नि त।
पर चाहिँ फेरि यो त सखुवा पाउँछ नि यता त, सालकोहरू सबै धमेरा पाउँदो रहेछ।
हजुर, यतातिर पाउँछ।
कलिलो रहेछ हौ है।
दार्नु थाल्यो मकै
कलिलो पो रहेछ, अलिकति हातले कोटाउने थिएन।
थिएन। अन्त यो चाहिँ यहीँको लोकल मकै अरे हो। दाजुले फेरि पर पोल्नु हुँदैछ दुइटा चाहिँ। तर यो पोलाइ चाहिँ राम्रो लाग्यो किनभने यहाँको लोकल काठमा रहेछ, तल त्यो खोलाबाट ल्याएको दाउरामा कोइला
दामी रहेछ।
उहाँ पर पो गर्छ त त्यो त, उहाँ पर पो त त्यो कोइलामा, त्यो मरेको त्यो कोइलामा डल्ला।
छ। हजुर हजुर, त्यो चाहिँ खोलाको कोइलामा चाहिँ त्यहाँ हो कि, तर यहाँ त पक्का दाउरामै रहेछ नि त।
यहाँकै अरे मकै।
अँ उयो तल घर भन्दै थियो। कस्तो लाग्यो दिदी, मिठो तिमीलाई?
मिठो दामी।
ओके।
Thank you बुढा।
पहिला हाम्रो मामाहरूले भन्नुहुन्थ्यो यसरी दाँतले यसरी सिधै खायो भने चाहिँ मुसाले खान्छ भन्नुहुन्थ्यो। अर्काको हो, खाए खाओस् है। दामी दाजु,
ल है, जतासुकै टाढोदेखि लु यहाँ पनि त्यहाँ पनि।
दाजुले मकै खानुहुँदैछ, यहाँ मेरो पनि रेडी भयो, पोलिदिनु हुँदैछ। अन्त उहाँहरूको गाउँ चाहिँ यहाँ मुनि रहेछ नि त। मजाले बसेको ठाउँ रहेछ टिस्टाको बगरमा।
जाम जाम बसेको हामी फेरि बसेको हामी